मसक्क मुसान छोड्नु भएको छ, चाँडै हुन्छ यो काम, तपाईँहरूले विश्वास गर्नु होला। अब मेरो लागि यो गलकोट, यो बोरेटार नयाँ ठाउँ, नयाँ ठाउँमा आइसके पछाडि बोरा फाँटले ठ्याक्कै टाढै भन्न आउँछ, कालो देखेर हो कि क्या हो। अब यो बोरे फाँटमा आइसके पछाडि अब यो मेरो नयाँ ठाउँ, नयाँ ठाउँमा आएर एकैचोटि ह्वात्त ह्वात्त ठुला कुरा गर्दा कुट्टाइ खाएला भन्ने डर लाग्छ फेरि मलाई त। फेरि यो गलकोटेहरूले हानिसकेपछि भ्ल्याट्टै पानी पेटमा हान्छन् रे, फेरि त्यस्तो पार हुन्छ अरे गलकोटेहरूसँग, हानिसकेपछि खुत्रुमै पानी पेटमा हानिहाल्ने। त्यही भएर म सुरुमै मेरो पानी पेट जोगाउँछु। यो फेरि जतिसुकै ठुला कुरा गरे पनि, सिद्धान्तका कुरा गरे पनि, कुटाइ खाइसके पछाडि आदर्श पनि दुख्दैन, सिद्धान्त पनि दुख्दैन, दुख्ने यो सातवटा करङ हो। त्यही भएर म करङ सुरक्षित गर्छु। मेरो नाम यादव प्रसाद देवकोटा, सरापे ब्राकेटमा ह्यान्डसम, ब्राकेटमा ह्यान्डसम भनेको उता माथिको बहिनी मजाले हाँस्नुभयो। उहाँलाई लाग्यो होला बिचरा मनमा, अनुहार हेर्दाखेरि बज्याको गोबरमा लात्ताले हेर्दा जस्तो छ, नाक हेर्दा यति लामो घिरौला जत्रो नाक छ, के आफूले आफूले ह्यान्डसम भने होला भन्ने पर्यो होला। खासमा मैले आफूले आफैलाई ह्यान्डसम भन्नुको कारण चाहिँ के भने, मेरो यो सिङ्गो वंशभरि एकजना पनि केटीले आएर ओ ह्यान्डसम भनेर भनेन, त्यही भएर दिक्क लगाएर आफूले आफैले ह्यान्डसम भन्न हिँड्न थाले ला। के फरक पर्छ, आफूले आफूले भन्न पाइन्छ होला नि। फेरि तपाईँहरूलाई लाग्यो बच्चाको अनुहार यस्तो कुच्या छ, नाक चाहिँ किन यति अर्को सर्लक्क छ भन्ने पर्यो होला। के भएछ भने तपाईँ जस्तो नर्मल मान्छेलाई सृष्टिकर्ता ब्रह्माले सृष्टि गरेर पठाउँदाखेरि 8 महिना 9 महिना लगाएर पठाउँथे, मलाई चाहिँ 12-14 महिना लाउँदा पनि भने जस्तो नभएपछि माथिबाट घोक्राइदिनु भएको छ। सिधै तल आएर ग्राभलमा अनुहार पऱ्यो, यो अनुहार कुच्याएर छ। नाक चाहिँ के भएछ भने संजोगवश दुईटा ढुङ्गाको बिचमा नाक परेर नाक जोडिएर छ। यही नाकको कारणले आजसम्म बिहे भएको छैन, कुमार हुनु अहिलेसम्म। कोही हुनुहुन्छ? अनुहार हेर्दा यस्तो छ, के जानु भन्ने पऱ्यो होला फेरि। अहिलेसम्म बिहे भएको छैन। बिहे गर्नु पऱ्यो भने एक दिन केटी हेर्न गयो है, केटी हेऱ्यो, केटीले पनि मन पराइन्। स्वयम्वरको बेलामा ट्याक्क बेहुलो भएर सोफामा ट्याक्क बसेको थिएँ, बेहुलीले स्वयम्वर गरिन्, जुरुक्क उठेर बेहुलालाई माला लगाइदिनु पर्ने भयो, यसो माला लाउनु लगाएको थिइन्, मेरो नाकमा ठोकेर बेहुली 1 किलोमिटर गएर पर गएर बजाएर नाथे। त्यसपछि बिहे क्यान्सल। त्यसपछि अहिलेसम्म बिहे भएको छैन यो नाकको कारणले। त्यो नाकको पनि फाइदा बेफाइदा दुइटै छ, हेर्नुहोस्, फाइदा बेफाइदा दुइटै छ। बेफाइदा के भने नि, अस्ति यो शान्तिपूर्ण प्रोग्राम गर्न आएको, आयोजक साथीले ओ साथी जाउँ न चिया खाउँ भन्नुभयो, चिया खान गएको चियाको गिलास नाकमा अड्केर हैरान, बुटोल पुगेर निकाल्नु पऱ्यो चियाको गिलास गाँठे। चुप लाग्यो एकछिन, अहिले तिमीलाई नि सराप्नु पर्ला नि फेरि मैले। अब यसको फाइदा के छ थाहा छ? फाइदा फेरि धेरै नाकको फाइदा छ नाकको। तपाईँहरू घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो। यस, यो गीतको सुरुमा एउटा अलाप आउँछ, तपाईँहरू सुन्नुभयो होला, भन्ने आउँछ नि। यो गीत अलिकति व्यवहारमा लागु हुने खालको छ, केही गर्नु पर्दैन। टक्क गाउँबारीको अगाडि अथवा घरको बारदेलीमा लगेर त्यो साउन्ड बक्स राखिदिनुहोस्। अहिले चाइनिज साउन्ड बक्स पाइन्छ सस्तोमा, चाइनिज साउन्ड बक्समा ट्याक्कसँग यो गीत लगाइदिनुहोस्, गाउँबारीतिर फर्काइदिनुहोस्, दिउँसभरि यो गीतले गाउँ रुक्छ, भन्छ, सुँगा र बाँदर त मरे काटे पनि आउँदैन। ल, त्यति व्यवहारिक छ यो गीत। बिचमा अर्को गीत पनि आयो, तपाईँले सुन्नुभएको छ छैन? निशान भट्टराईको भुन्टी भन्ने सुनेको छ? सुनेको छ? ओइ भुन्टी ओइ भुन्टी ओइ भुन्टी भन्ने सुनेको छ? सुनेको छ? काले दाई काले दाई भन्ने सुनेको छ? बिचमा काले दाई भन्ने गीत आयो, हेर्नुहोस् है। पहिला पहिला काले भनेपछि लजाउने केटाहरू होइन, कालो अनुहार छ मेरो यार, ओहो कोही केटीले हेर्दैन भन्ने केटाहरूलाई तपाईँहरू यहाँ आउनु कि म त्यहाँ आउँ? ठिकै छ, बुढी आमाहरू हुँदो रहेछ, केही छैन। तपाईँहरूले काले दाई भन्ने गीत सुन्नुभएको छ? हो, त्यो गीतले भन्छ काले दाई काले दाई काले काले दाई काले दाई भन्छ हो किन? यो गीत जब मार्केटमा आयो, कालेहरू खुलेआम बजारमा निस्किन थाले। पहिला कालेहरू मुख छोपेर बस्थे, ओहो हामी त काले यार, कसैले मन पराउँदैन, काले भयो भन्थे। तर यो गीत आएपछि कालेहरू खुलेआम बाहिर निस्किन थाले। अहिले म यहाँनिर बस्छु, ठुला नै यो बहिनीले नि 5 रुपियाँको लाएर आइसिन् क्या हो, धेर चुनचुन गर्छन् त। त्यस पछाडि जब काले दाइ गीत आयो मार्केटमा, त्यो गुम्सेर बसेका कालेहरू पुरा छाती खोलेर बाहिर आउँछ, हामी त काले। केटीहरूले पनि कालेको देख्नै नहुने, ओ ह्यान्डसम हो क्या काले दिइहाल्ने। पहिला पहिला काले बनाउँदा भन्दाखेरि रिसाउने केटाहरू अहिले त ओइ काले बनाउँदा भर्न केटा भन्ने, अहिले त पहिला काले भन्दा ओइ काले भन्यो तेरा बाउ काले भन्थ्यो। अहिले काले भन्यो भनेदेखि त भन्न केटा के छ भन्ने। अहिले कालेहरूको त यति माग बढाएको छ, यति माग बढाएको छ, कालेहरू छोइसाथै छैन। बाटामा हिँडे काले केटाहरू देख्यो भने त केटीहरूले च्याप्प समातेर दिइहाल्ने। त्यही भएर काले गीत हेर्छ, अलिकति व्यवहारमा जान्छ ला उनी खालको छ। त्यस्तै अर्को गीत आएको छ, तपाईँले सुन्नु चाहिँ छैन, अहिले छिरिसक्यो जस्तो हुन्छ त यो गीत गाउनु त मैले रमाइलो भइरहेको छ। त्यसो एकचोटि ताली पठाउनुहोस्। अँध्यारो भइसक्यो। अन्तिममा जनसृजनशील युवा क्लबले आयोजना गरेको यो कतिौँ हो यो अँध्यारोले देख्न छोडेँ मैले, कतिौँ रे छैटौँ यो वार्षिक उत्सवमा पाल्नुभएका आदरणीय मेयर साहब, अतिथिज्यू, त्यसै गरी प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यू, कलाकार साथीहरू सम्पूर्णलाई एकचोटि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित तपाईँहरूले यतिन्जेलसम्म मलाई ध्यान दिनुभयो, हेरिदिनु भयो। मेरो यस्तो गोबरमा लात्ताले हाने जस्तो थुतुनो हो, घरै घर गएर सपना देख्नु भने तर्सिनुहुन्छ एकचोटि, सरापेले देख्नु भने कालिनुहुन्छ। त्यही भएर मेरो अनुहार तपाईँले सपनामा नदेख्नु होला, मेरो अनुहार तपाईँले टिभीमै हेर्नुहोस्, त्यही राम्रो छ। यहाँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। अन्तिममा एकचोटि मेरो फोटो खिच्नु ल, खिच्याऊ यो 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 ल एक पुष्ट फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।